जम्मा जम्मा।
नमस्ते, मेरो नाम देवेन्द्र तिलिङ चोङ्बाङ। यहाँ चाहिँ विशेष गरी तक्सङ तेम्बु साथसाथै पहाड तराई विशेष गरी छुट्टै किसिमको तिलिङ चोङबाङको एउटा संस्था खडा गर्नुभएको सम्पूर्ण आग्रह हुनुहुन्छ। यहाँ आमा बुवा सबैले म सैन अनुसारको नमस्ते। र म तिनचुले अनलाइन टिभीको एउटा मिडियाकर्मी भएर देवेन्द्र लिम्बू भनेर चलाइराख्दाखेरि आफ्नो संस्थालाई मैले अलिकति भए पनि चिनारी गरिसकौँ र मेरोमा अपलोड गरेर सबैमा, जस्तै मैले अघि भने तेम्बु भनेको तक्सङ तेम्बु लिम्बू भाषाबाट, अब तराई अनि पहाड होइन भने जस्तै अब त्यस्तो गरी हामी चाहिँ विभिन्न भूभागमा हामी छुट्टा छुट्टै हिसाबमा हामी चाहिँ छुट्टिएको छौँ। त्यसैले एकबद्ध गर्नको लागि हाम्रो चाहिँ भक्त बहादुर लिम्बू हुनुहुन्छ, उहाँ लौरे पनि हुनुहुन्छ, हाम्रो बडाउ हुनुहुन्छ। उहाँले एकबद्ध गरौँ भनेर चाहिँ गरिसकेपछि म पनि सोचेँ यसो मर्दा र पर्दा हामीले चाहिने हो। यहाँनिर पल्लो घर अल्लो घरले चाहिँ चिन्दैन हामीलाई, किनभने हामी तराईको भूभागमा बसिसकेपछि पल्लो घरको को हो, अल्लो घरको को हो, पल्लो घरमा चाहिँ के भयो, अल्लो घरमा के भयो, माथिल्लो घरमा भात पाकिरहेछ, तल्लो घरमा मरिरहेछ र मरेपछि पनि त पल्लो घरले भात खाइरहेछ। तर हाम्रो गाउँ हो, गाउँ गाउँ जस्तो हुँदैन, सहर सहर जस्तो हुँदैन। त्यस कारणले सहर ठुलो हुन्छ र बस्ती ठुलो हुन्छ। बस्ती ठुलो भइसकेपछि हामी विभिन्न भूभागमा हामी विभाजन भएर बस्छौँ हो। त्यसैको लागि हो हाम्रो चाहिँ ऐतिहासिक यो तिलिङ चोङबाङ समाज छुट्टै हो, किनभने हामी छरेर बसे पनि पल्लो घरमा चाहिँ कार्य भयो भने अल्लो घरमा सघाउने, पल्लो घरमा कार्य भने अल्लो घरमा सघाउने, पल्लो घरमा मरो परो भए पनि त्यहाँनिर जाने र सबै यसरी किसिमको जुट्ने मौका र यस्तै यस्तैमा चाहिँ हाम्रो चिनारी पनि हुन्छ होइन, किनभने चिनारी नै ठुलो। हामी गाउँमा जाँदाखेरि एउटा गाउँको कुरा हुन्छ, किनभने गाउँ भनेको गाउँले सबैले चिनिहाल्छ, सबैले थाहा भइहाल्छ। तर तराईमा झरेपछि कोही मरौँ बस्छ, कोही इटहरी बस्छ, कोही धरान बस्छ, तर त्यहाँ मरौ परो भयो, त्यहाँ कार्य भयो, काहीँ केही भयो भने को त दाजुभाइ भनेर छुट्याउनु सकिँदैन हो। यसैको कारणले चाहिँ तिलिङ चोङबाङको संस्था एउटा संस्थागतमा खडा भएको, हाम्रो आग्रहले जे गरेको छ त्यो सही ठाउँमा नै भएको छ कि भन्ने मलाई लागेको छ। किनभने यो भनेको कहिले पनि तपाईँहरूले सोच्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ म कहाँ हुन्छु थाहा छैन, तर यसो समाज भएपछि एकजनाले कल गरेर ल यो घरमा यस्तो भए भनेर चाहिँ हामी जुट्न सक्छौँ। त्यस कारणले आज वनभोज कार्यक्रममा विशेष गरी हामी वर्षौँदेखिको थाकेको आफ्नो कामलाई राखेकोलाई आज सबै भेला भएको छौँ। हो, यही हो बनभोज र सबैले चिनारी भएको छ। यस कारणले म सबैभन्दा त तिलिङ चोङबाङ समाजका हाम्रो सम्पूर्ण हामी छौँ, यसमा म चाहिँ के भन्छु भने धेरै आभारी छु भन्दै मेरो नाम अघि नै भने म वादारे कान्छाको छोरा, तल दाङ्गापा 5 तेर्थुम, अहिले लालीगुराँस 5 भएको छ भन्दै अब कार्यक्रम फेरि पनि बढाउँ है त।
समाजका हाम्रो अध्यक्ष श्री भक्त तिलिङ चोङबाङजीबाट नै क्रमैसर यताबाट हुँदै जानेछ।
धन्यवाद सचिवज्यू। आज उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत चेलीहरू र नानीहरू कतिपय बुहारीहरू हुनुहुन्छ। यहाँ सम्पूर्णमा म भक्त तिलिङ चोङबाङको तर्फबाट आशीर्वाद हो। परिचयको उसमा जानु पर्दाखेरि मेरो पहिलाको बसन्तपुर, अहिलेको लालीगुराँस नगरपालिका 3, सजिलो तपाईँहरूले थाहा पाउनुहुने चाहिँ गजराजे गाउँ भन्छ, सल्लेरी, त्यहाँ जन्मेर अहिले हालमा चाहिँ उल्लाबारी 7, मुरङ उल्लाबारी 7। अनि मेरो नाम अघि सचिवले नि भन्नुभयो, फेरि मैले दोहोऱ्याएको छु, भक्तबहादुर तिलिङ चोङबाङ। र यही हाम्रो तिलिङ चोङबाङ समाजको अध्यक्षता गर्दैछु। धन्यवाद।
मेरो चाहिँ परिचयको लागि चाहिँ पहिला फर्स्टमा चाहिँ अब तेह्रथुम जिल्ला र पहिला पहिला अब दाङ्गोपा गाविस भन्थ्यो, अहिले हालमा चाहिँ लालीगुराँस वार्ड नम्बर 5 पर्छ। र म अहिले हालमा फेरि आएर म इटहरी वार्ड नम्बर 20 मा बसेको छु। हाम्रो तिलिङ परिवारको उपाध्यक्ष। मैले यति भन्दै धन्यवाद।
कारी म्याक्त छैन इत्तुवा खाप्त मगरा कारी आङा कन्या कुन्या दिया कुसुके मुदुगा हाम्बा गादुक पजामा के किरम बागा कारी सराप्ते होलम था समुदात भएका अल बा चेन पुर्खा मुजुगम धासवा इक्सा बाक्ता खामे खक्ता मुजुगम धासवा को इसिक अल्ला जा संगमे उल्लीको कारी म्याक्ते मे ना Ko भन्ने त लमलरा न खनावा मे कलम र कारिम याक्तु हाम्बा जम्मा तेरे eke hamba jasang me allang ba hamba khale ma bongnin lo mathani lo megalo ba mubatu jasang hamba kuisik सत्य बाचा थोग्रो चन्द्र चन्द्र सूर्य साथी म तेमेन्दिङ होला र इक्सा खम्बिक साथी आके म खेल मुबाचा तेगा तेगारो। अल्लाह धग नाम सराप समाधानिन र लासराप समाधानिन र इप्ना हन्ना के ल जय जय बेमुङ ल उल्लेको थिचो मिचो मुलरा यता तिम्रो अन्दैन दग जम्मा अनलाइन कम्प्युटर मेप मुजुको नक्सा मुजुको जम्मा अन्दैन दग हाम्बा किमिच बजा सुक मासङ खौमा दिन हाम्बा के खौमा माबोङ्नि ल र अला तेगा तेगारो तेगा तेगारो ल। यहाँनिर हामीले जति पनि हाम्रो तीन जिल्लाको सुनसरी, इटारी, मोरङ, झापा गरी यहाँनिर चाहिँ हामी सम्पूर्ण जम्मा भएर चाहिँ हाम्रो एउटा सरा वदेन भन्ने एउटा हाम्रो पहिलादेखि भइआएको एउटा हामी सालमा एकचोटि चाहिँ हमेसा यसरी हामी अहिले उन्धौली हो, उन्धौली पर्वमा चाहिँ हामीले एकचोटि गर्नैपर्छ भन्ने एउटा पुर्खाहरूको कुरा अनुसन्धान अनुसारले चाहिँ हामीले यसरी गरिरहेका छौँ। त्यो यसलाई चाहिँ हामीले अब किनभने पहिला यो श्रापहरू कारी श्राप भन्ने चाहिँ त्यस्तै अब थिचो मिचो कसैले हिनामिना गरे कसैले त्यस्तो भन्ने कारणले चाहिँ हामीले यसरी त्यसलाई चाहिँ हामी सुख शान्ति पाऊँ भनेर सम्पूर्ण तिलिङ समाज परिवारले चाहिँ हामीले यो अनुरोध गर्दै हामीले यसरी हाम्रो तिलिङ समाजमा चाहिँ हामीले एकदम गरिराखेको अवस्था।
अब हाम्रो ब्रेकफास्टको कार्यक्रम रहेको छ।
ढोल नाच साथसाथै हाम्रो बनभोज।
तिलिङ चोङबाङ समाजलाई हामीले 2077 साल माघ 24 गते शनिबारको दिन 13 तटस्थ समिति गठन गरी हाल आएर यो स्थानमा आइपुगेको छौँ। जिल्लाको तरहरा 20 स्थित हाम्रो लीलाबहादुर तिलिङ चोङबाङको घरमा हामी 13 सदस्य गठन गरी सुरुमा 43 घरको धुरी सङ्ख्याबाट सुरुवात गरी हाल आएर हामी 85 घरदेखि 90 घरसम्मको घरधुरी सङ्ख्या बढिसकेको छ। राष्ट्रको उन्मुख र उसको मापदण्डभित्र काम गर्नु पर्दाखेरि हामीले प्रत्येक वर्षमा अडिट गर्नुपर्ने हुन्छ। त्यो अडिटलाई हाम्रो एउटा जातित्व उत्थानको निमित्त र जातित्व उत्थानको लागि हामीले संस्था जमाएको हुँदा हामीले राजस्वलाई कर राष्ट्रलाई राजस्व तिर्नु पर्ने भएको हुँदा तर हामी बिना मुनाफा सञ्चालन गर्ने भएकोले हामी राष्ट्रलाई चाहिँ राजस्व तिर्नु नपर्ने गरी मुनाफा छुटको पनि हामीले व्यवस्था गरेर हामी समेत गरिसकेको छौँ। यसको अलावा हामीले योभन्दा अगाडि हामीले एउटा अधिवेशन पनि सम्पन्न भएको छ र लगभग हाम्रो फेरि अब एउटा अधिवेशन माघको अन्तिमतिर हुन्छ।
तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 साबिक दाङ्गापा वार्ड नम्बर 7। मेरो पुर्खौली मेरो बाबाहरू चाहिँ भित्तागारे भनेर चिन्छन्। मेरो बुवाको नाम चाहिँ कर्णध्वज लिम्बू, तर लाक्पा भनेर प्रायः जस्तो चिन्छन्। हाल मेरो बसोबास दमक नगरपालिका 4 र मेरो नाम चाहिँ फलबहादुर लिम्बू।
हाम्रो विशेष गरी नामभन्दा पनि मेहेले कान्छा भनेर चिनिन्छ। उहाँको पहिला घर चाहिँ तेह्रथुम दाङ्गपा नै हो। अहिले हाल आएर चाहिँ इटहरी जनता बस्तीमा बस्दै आउनुभएको छ।
धन्यवाद। बनभोज कार्यक्रममा सबै उपस्थित हाम्रो तिलिङ समाजलाई सबैलाई सानो अर्थात् मेरो नमस्कार। पहिला भन्दा लाज त हुने होइन, बाबुआमाले जन्माएको चाहिँ मेरो केबुक हो, बसन्त लालीगुराँस।
अनि त्यहाँबाट अहिले चाहिँ यता के भन्छ मोरङ जिल्ला केराबारी 9 गाविसमा अहिले बसोबास गरिरहेको छु। धन्यवाद। धेरै।
सबैजनालाई सेवारो। म चाहिँ चन्द्र लिम्बू, मेरो नाम चाहिँ, म श्यामशेर तिलिङको श्रीमती।
सेवारो मेरो पनि। म चाहिँ बिमला तिलिङ चोङबाङ हो, हाल चाहिँ दाङ।
बाटो।
हामी चाहिँ भक्तबहादुर।
सबैजनालाई साइनो अनुसार सेवारो सबैजनालाई। मेरो नाम चाहिँ रेणुका लिम्बू, सुन्दर हैजामा विराटचोकमा बस्छु। ससुराको नाम चाहिँ अमरबहादुर तिलिङ चोङबाङ हो।
मेरो नाम चाहिँ दिलमती लिम्बू हो। आमा बुवा, दिदी बहिनी तथा बुवा जो पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो साइनो नमस्कारको नमस्कार अनि सेवारो। म चाहिँ छत्रकुमारी चेम्जोङ तिलिङ। हाम्रो चाहिँ पहिले घर दाङगोपा 5 के अरे 8 हो बर्खे, अनि अहिले चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 5। म चाहिँ श्यामशेर तिलिङ चोङबाङको बुहारी हो र हाम्रो चाहिँ माथि जिम्मा चाहिँ पिताम बहादुर तिलिङ चोङबाङ, पितामे जिम्मा पनि भन्छ हामीलाई। र म यस संस्थाको कोषाध्यक्षको पदमा निर्वाह गरिरहेको छु। धन्यवाद।
मेरो चाहिँ नाम चाहिँ चन्द्रा तिलिङ चोङबाङ, म चाहिँ माथि अर्को छोरी। सबैजना यसरी भेट हुँदाखेरि सबैजनालाई सेवारो सेवारो। अनि म चाहिँ तिलिङकै बुहारी हो, म कुमारी लिम्बू।
आज 2081 साल मङ्सिर 15 गतेको दिन हाम्रो तिलिङ चोङबाङ समाजको एउटा वनभोजको कार्यक्रममा चाहिँ हामी सम्पूर्ण वनभोजमा चाहिँ रमाइलो गर्नु हामी आइरहेछौँ। हामी यो जम्मा भइराख्नु एउटा महत्त्वपूर्ण चाहिँ के छ भने भूमिका हाम्रो देवेन्द्र हाम्रो मिडियाकर्मी पत्रकारले भनिसक्नु भएको छ। हामी सहरमा बजारमा बसेपछि अलिक अर्कै किसिमको हुन्छ, वल्लो घरमा मरिरहेछ, पल्लो घरमा मासु भात खाइरहेको हुन्छ, त्यो अवस्था हामीले देखिरहेको पनि हुन्छ। वल्लो घरमा मरमर भइरहेछ, पल्लो घरमा बिहे बारी भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि हामी तिलिङ समाज यो हाम्रो एउटा हामी यो व्यवस्थापकमा हामी पनि सल्लाहकार थियौँ, सुरुमा भूमिका गर्ने हामी थियौँ, अहिले कार्य समितिमा हामी छौँ र पनि हामी समर्थक दिनेवालै हो आजीवनसम्म, बाँचिन्जेलसम्म होइन। हामी तिलिङ समाजको हाम्रो नेतृत्व र हाम्रो सोचाइ हाम्रो के हो भनेदेखि हामीले के गर्नुपर्छ, हामी तिलिङ समाजलाई चाहिँ कसै अरूले, अरू थोरीहरूले, अरू दायाँ बायाँकोहरूले, कोही 5 तर्को हुन्छ, ताप्लेजुङको हुन्छ, कोही 24को हुन्छ, त्यहाँ बसेको हुन्छ, समूह त त्यहाँ पनि हुन्छ, टोल विकास हुन्छ, त्यहाँनिर समूह हुन्छ। र पनि हामी के हो, हामी एउटै चुलाबाट हामी छुटेर गएको। हामी अहिले 6 जिम्मा बनायो, 5 जिम्मा बनायो, हामी चुलैबाट छुटेर हामी गएर अहिले त्यहाँ छरिएर बसेका छौँ। फेरि पनि हामी एउटा केन्द्रबिन्दु बनाएर यसरी हामी भेटघाट भएर हामी रमाइलो गर्ने, हामी यहाँनिर कोही धान नाच्ने कोही ख्याली गर्ने त होइन, हामी एउटा परिवार हो। त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा एक दुई शब्द एउटा म राख्न चाहेँ। हामी कोहीमा दाजुभाइमा अथवा घर परिवारमा कोही झै झगडा हुँदा पनि त्यो कुनै राजनीतिक दल कोही पार्टीकै मान्छे लिएर कोही दुनियाँभर बोलाएर चाहिँ हामीले त्यो हामी तिलिङ समाज यो बनाएको के हो, हामीले के भयो, दुःख भयो, बिमार भयो, झै भयो, झगडा भयो, तर हाम्रो यो कार्य समिति 8-9 जना छ, उहाँलाई जानकारी दिने र हामीलाई नै यो कुराहरूलाई बाहिर निस्किनु नदिने हो।
कोही आउँदैन, कोही आउँदैन पनि।
किनभने कसैले हामी तिलिङहरू किन पिछडिएको छौँ अहिले हामी, म फेरि पनि भन्नु चाहन्छु, लक्ष्मण लिम्बू, बलबहादुर लिम्बू, हाम्रो श्याम तिलिङ, अर्को बखत तिलिङ, उहाँहरू अहिले यहाँ हुनुहुन्न, सरकारमा छ। फेरि पनि मेरा तर्फबाट उहाँले हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र त्यसले गर्दाखेरि हामी अहिले भर्खरै भर्खरै हामी निधन हुनुभयो हाम्रो श्याम तिलिङ, फेरि पनि हामीलाई दुःख लाग्छ र पनि हामी यो निरन्तरलाई हामीले कहिले पनि छोड्नु हुँदैन, किनभने हामीले यो हामी एक समूह हुनुपर्छ। अनि अर्को कुरा यो बैठकतिर मैले सुनेको छ प्रत्येक घरले 40,000 निकाल्नै पर्छ भन्छ, त्यो त अवस्था अवकात त्यो वर्गीकरण चाहिँ हामीले छुट्याएर क्याटेगोरी छुट्याएर चाहिँ यति चाहिँ पक्का तपाईँले पर्यो होला है भन्ने पनि हुन्छ। त्यसमा चाहिँ कसैको औकात होला कसैको नहोला होइन, त्यो कुरा चाहिँ कार्य समितिले बुझ्ने पर्ने अवस्था पनि आउँछ। र त्यसले गर्दाखेरि हाम्रो चुम्लुङमा चाहिँ मेरो अझै पनि मेरो अपेक्षा के छ भने अझै पनि छिटोभन्दा छिटो एउटा सानो सानो भवन बनाएर शिलालेखमा कसले कति लेख्यो कसले कति दियो त्यो कुरा तपाईँले पुष्टि गर्नुपर्छ।
क्याटेगोरी छुट्याएको होला नि त।
म यो भन्न चाहन्छु कार्य समितिलाई, किनभने अब त्यतिकै खातामा चेपेर राख्यो कसले कति दियो कसले, यहीँ छ म यहीँ सुन्छु हो, तपाईँ त कहिल्यै मिटिङमा आउनुहुन्न के भएको मान्छे रहेछ भन्छ।
हो, अझै यहाँ भवन बनाउँदा हो।
मेरो बुहारी कोषाध्यक्ष त घर परिवारै किन आउनु पर्ने, मेरो बुहारी आउँदैछ त म भनेको छु, साथी सहित साथीहरू छ छैन होला यहाँ। अनि कसैले भन्छ त्यो फल्नाले एक पैसै निकालेको छैन, मेरो नाममा अहिले डाटामा हेर्नु त एक पैसा छ कि छैन, छ होला नि मेरो अनुसारले। त्यसले गर्दाखेरि म त्यति भन्दै।
मेरो नाम चाहिँ इन्द्र तिलिङ चोङबाङ, दाङ्गापा लालीगुराँस 5, हाल चाहिँ धरान 16। झापा मोरङ सुनसरी बनभोग कार्यक्रमका सभाध्यक्ष महोदय र यहाँनिर सम्पूर्ण उपस्थित महानुभावहरू, बाजे बोजू, बुवा आमा, फुपू, दिदी बहिनी, भाइ बुहारी, दाजु भाउजू सबैजनालाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। र यहाँहरूले यो तिलिङ चोङबाङ ऐतिहासिक काम, ऐतिहासिक कार्य भइरहेको छ, यसमा मलाई धेरै धेरै खुसी लागेको छ। त्यसमा पनि हामी सम्पूर्ण चेलीबेटीहरूलाई पनि यहाँ समेटेर तिनजना कार्यक्रम, भेटघाट कार्यक्रम गराउनु भएको छ। यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदा दिनहरूमा पनि अगाडि बढ्दै जाओस्, यो तिलिङ समाज चाहिँ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यसरी नै भेटघाट कार्यक्रमहरू भइरहोस्। यसरी भयो भने चाहिँ हामी सबै तिलिङ चोङबाङहरू चाहिँ भेटघाट भयो भने चिनजान हुने रहेछ। नत्र अब अघि नै हाम्रो देवेन्द्र भाइले भन्नुभयो, बाजेले भन्नुभयो, तलतिर मासतिर पनि चिनजान हुँदैन, त्यहीँनिर केबुकको तिलिङ चोङबाङहरू हुनुहुन्छ, ती मासतिर चाहिँ डाँगापाको तिलिङ चोङबाङहरू हुनुहुन्छ, तर त्यहीँनिर पनि चिनजान नभएको अवस्थाहरू पनि धेरै छन्। र यसरी प्रोग्रामहरू भयो, यसरी संस्थाहरू खोल्यो भने चाहिँ अब चाहिँ चिनजान पनि हुने, हामी आफ्नै वंशका रहेछौँ भन्ने कुरा पनि थाहा हुने भएकोले आउँदा दिनहरूमा पनि यसरी नै यस्तै कार्यक्रमहरू गर्दै जानुहोला भन्ने म शुभकामना दिन्छु। र हामी चेलीबेटीहरूले पनि जति सक्दो, हामीले जति सक्दो सहयोग गर्नुपर्ने, भौतिक रूपमा होस् अथवा आर्थिक रूपमा होस् अथवा मानसिक रूपमा होस्, जेमा भए पनि हामी जति सक्दो हामीले हाम्रो भ्याए जति हामीले पनि सहयोग गर्नेछौँ। चेलीबेटी हामी सबैले पनि सहयोग गर्नेछौँ।
छोडिदिनु त्यो, छोडिदिनु,
र अब मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो पुर्खौली घर भनेको चाहिँ दाङ्गापा
छोडिदिनु, छोडिदिनु, याक
वडा नम्बर 7 हो पहिले, अहिले चाहिँ लालीगुराँस नगरपालिका।
त्यसले भन्दा यसले राम्रो टिप्छ क्या।
म चाहिँ अघि हाम्रो दाइहरूले नि भन्नुभयो, हाम्रो चाहिँ भित्तागरे, हाम्रो भित्तागरे हाम्रो बुवाहरू चाहिँ 3 भाइ हुनुहुन्छ। 3 भाइमा चाहिँ म माइला भाइको, हाम्रो बडाउ चाहिँ लाक्पा, अनि म चाहिँ माइलाको छोरा ए छोरी बिर्खा बहादुर तिलिङ चोङबाङ, अनि हाम्रो कान्छा काका चाहिँ भगिमान भनेर 3 भाइ हुनुहुन्छ। अनि अहिले हाल भनेको चाहिँ धरान 16। र मेरो नाम चाहिँ भन्नुपर्दा जितमाया तिलिङ चोङबाङ भन्दै म सम्पूर्णबाट चाहिँ बिदा हुन चाहन्छु। सेवारो।
दर्शकवृन्द, तिलिङ चोङबाङ समाज खडा भयो र अहिले वनभोजको कार्यक्रम हाम्रो एकै परिवार हो है। अब हामी यसरी हामी तराई होस् या पहाड होस्, तर गाउँ होस् या सहर होस्, एकै साथमा हामी चाहिँ छुटेका हामी तिलिङ चोङबाङ परिवार हामीले वनभोज गर्दाखेरि सबैमा हामी भेटघाट भएको छ र भेटघाट भइसकेपछि हाम्रो वनभोज कार्यक्रम पनि भइसकेको छ। गाउँमा हुन्थ्यो र अहिले चाहिँ के छ भने तराईमा विभिन्न भूभागमा हामी छुटेर बस्दाखेरि चाहिँ तपाईँको भेट्नको लागि निकै गाह्रो हुन्छ। तर यो वनभोज र यो हाम्रो कार्यक्रम ऐतिहासिक कार्यक्रमले हामीले भेटाएको छ र भेटिएको छ है। त्यो कारणले यहाँ हामी वनभोज कार्यक्रम ए ल पर तलको ल भइरहेछौँ हामी एकबद्धमा हामी खाजा नास्ता खाँदैछौँ। सेवारो सेवारो सबै सेवारो, बिस्तारै खाने है, अरू कार्यक्रम पनि मिलिजुली गर्नुपर्छ। हामी सबै मिलिजुली हामी यस्तो तिलिङ चोङबाङ समाजको एकताबद्ध भएर हामीले हेर्नुहोस्। शेरकुमार दाजुको ढोल, शेरकुमार हाम्रो दाजुको ढोल साह्रै बज्ने हो। त्यसो गर्दा म आउँछु नि। ल म फोटोमा या भिडियोमा सबैलाई क्याप्चर गर्छु ल। हाम्रो तिलिङ समाज,
टिकटक बस्नुमा उहाँ राम्रो गर्नुभएको, पढाइमा राम्रो। हाम्रो बहिनी प्यारी बहिनी यहाँ हुनुहुन्छ है, यहाँ यता पनि हुनुहुन्छ।
हाम्रो शेरकुमार
अरे बाफ्रे,
नाम पनि भन न हौ।
ल है
अघि फोटोमा क्याप्चर नआएको अहिले आउँछ है यो।
हाम्रो तक्सङ्गे कान्छा भन्छ उहाँको श्रीमती, प्यारी श्रीमती हाम्रो बोजू।
श्रीमती कान्छी बोजू।
मेले कान्छा चाहिँ के साह्रो अनि हगे कि हगे हौ अरे।
मेले कान्छा।
हाम्रो देवेन्द्र हो फेरि, अब खुट्टा कहाँ छ टाउको कहाँ छ भन्छ।
त्यसरी नाच्नु नमिल्ने होला। अब के गर्नु,
यहाँ हेर्न हौ, हत्तरिका हौ, यतातिर हेर्न अनि।
पक्नु न पक्नु, म सबैले यहाँ समेटि। यता हेर लो, यता लो, ल ल माछाको काँडले अड्किन्छ अरे। वन भात, हाम्रो वन भात कार्यक्रम
हामीलाई कुखुराको अलिकति खानु न।
खाइयो पिकनिक।
अनि
खाएर त्यसरी फ्याँक्ने हेप्ने।
आजको कार्यक्रममा फोहोर मैला उठाउने विषयवस्तुमा म तिलिङ परिवारको उपाध्यक्षले यसरी अब ध्यान दिँदैछु।
हजुर,
अब हाम्रो देवेन्द्र हाम्रो मिडियाले उहाँले यसरी अब त्यस्तै हुनुहुन्छ।
बनभात खाएपछि सबैले सरसफाइ गर्नुपर्छ है। अब कहाँ फ्याँक्ने फोहोर चाहिँ?
यहाँ ऊ त्यहाँ आगोमा लगाइदिने
ल आगोमा लगाइदिनु। फोहोर फ्याँक्नु, फोहोर बनाउनु हुँदैन बनभात खाएपछि। यहाँ चाहिँ निकै असल तिलिङ चोङबाङ समाजको व्यक्तित्वहरू धेरै असल भइसकेको छ। खाएपछि जङ्गलमा फ्याँक्ने होइन, यसरी हो। हो, यो हो नि त तरिका। ल ल, एकदम एकदम धन्यवाद।
सबैजना यसो हाम्रो तिलिङ परिवारले मिलेर यसरी अब जङ्गलमा भए पनि होइन, एउटा
हो, यसरी अब यसरी चाहिँ आगो बालिदिने,
फोहोर मैला नराखौँ कि भन्ने।
फोहोरमा राख्नु हुँदैन कि कसो? ल यसरी चाहिँ गर्ने। अब यो टिपेर चाहिँ हामी सचेत नागरिक हुनु सिकौँ। यसरी के अरे बनभात खाएर जताभावी नछोडौँ, केही कुरा पनि नछोडौँ भन्ने कुरा। हारै लो मिगे तु न दाजु मिगे।
अनुरोध छ, अनुरोध छ, सूचना, तिलिङ चोङबाङ कहाँ कहाँ छरिनु भएको छ, देश विदेशमा छरिनु भएको छ भने पक्कै पनि तिलिङ समाज तेह्रथुमदेखि हरेक जिल्लाबाट तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँले जोडेर हाम्रो एउटा समाज बनाउन सकिनेछ, एउटा भवन पनि बनाउने कोसिस गर्नेछौँ हामी। त्यस कारणले तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। तपाईँको सहयोग हामी चाहिँ शिलालेखमा राख्नेछौँ। तपाईँको नाम ठेगाना हाम्रो संस्था खडा गर्नुपर्छ। त्यस कारणले तपाईँले पक्कै पनि देश विदेश हङकङ युके जहीँ पनि हुनुहुन्छ, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले जति पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँको शिलालेखमा नाम लेखिनेछ र हाम्रो तिलिङ समाजको ठुलो भवन बन्नेछ। हामीले जग्गा किनिसकेको जानकारी गराएका छौँ र हामी समाज बनाउने र हाम्रो आउने एउटा बालबच्चाहरूलाई चाहिँ चिनारी र हाम्रो सम्बन्ध रहने र हाम्रो चाहिँ यो है हाम्रो वंश भनेर चिनारी राख्ने हाम्रो प्रयास हाम्रो हुनेछ। त्यस कारणले सबैले सहयोग गरेर हाम्रो भवन पनि हामी बनाउने प्रयास गर्नेछौँ। म हो यो तिनजुरी अनलाइन टिभीको देवेन्द्र लिम्बू। त्यस कारणले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले लाइक सेयर कमेन्ट गर्नुहोला। पक्कै नै हाम्रो तिलिङ समाज मात्र यहाँ अटिनेछ, जहाँ चाहिँ तेह्रथुम जिल्लाको विभिन्न ठाउँ र हरेक जिल्लाको तिलिङ चोङबाङ भनेपछि सबै समेटिएर तपाईँहरू हामीमा जोडिन सक्नुहुनेछ। तराई पहाड कुनै हुन पराई भने चाहिँ हामी जहाँसुकै भूभागमा रहे पनि हामी एकबद्ध रूपमा हामी त्यहाँ हुनेछ। तपाईँले फोन गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै फेरि पनि अर्को एपिसोडमा हामी जोडिनेछौँ। नमस्ते।
या मेरो सिरियल दिन कालो लागिरहेको छ।
Paralengko mugikleng kalinaga mukta Mat musi kinaga sangat Om tawadim na megdasak Radak sachi nang dak sachi adang
आबा आङ्लिना र नुरी।